अल शेर्पा बुद्धिष्ट एसोसिएसन रंगो शाखाको तत्वावधानमा आयोजित शेर्पा अधिवेशन हिज 25 अगस्तको दिन रंगोदाप कम्युनिटी हलमा खुबै भव्य रूपमा सम्पन्न गरियो। कार्यक्रममा Global Sherpa, All Bengal Sherpa Buddhist Association, Denzong Sherpa Association, Sherpa किदुका पदाधिकारीहरू लगायत विभिन्न क्षेत्रबाट आएका शेर्पा समुदायका सदस्यहरूको व्यापक रूपमा उपस्थिति रहेको थियो। यस कार्यक्रमले शेर्पा समुदायको भाषा, कला र रीतिरिवाजलाई एकरूपता ल्याउन र विश्वभरका शेर्पा समुदायलाई एकीकृत गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्न केही हदसम्म टेवा पुग्ने आयोजकको पक्षमा बताएको छ। सभामा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
रङ्ग भाषामा गरिरहेको छौँ, होइन, नेपाली भाषामा बोलिरहेको छौँ। र त्यसले गर्दाखेरि पनि हामी शेर्पा हुनुमा वेशभूषा लगाउनुमा मात्रै शेर्पा हुने होइन र त्यो हामीले बुझ्नुपर्छ। र हाम्रो जरादेखि लिएर अहिलेसम्मको हाम्रो के छ, हिजोदेखि के पालन गर्दै आएको छ, हामीलाई हिजोको दिनमा शेर्पा भनेर कसरी यो आयो कुरा, होइन, र त्यो हामीले जरा चाहिँ बिर्सनु हुँदैन। र त्यो जरा भनेको चाहिँ हाम्रो रुट रिलिजनबाट हामी सुरु हुन्छ। हामी बौद्धिक विकासको अघि हामी कुरा गर्दछौँ, हामी बौद्धिक विकासतर्फ लागिरहेको हामी भएकोले गर्दाखेरि, हामी एउटा बौद्ध मार्गीमा हिँड्ने भएकोले गर्दाखेरि, बौद्ध मार्गी भएकोले गर्दाखेरि हामीले आफ्नो रुट रिलिजन बिर्सिनु हुँदैन। जस्तै आज हामीले यहाँ धर्मगुरुहरूले जुन प्रकारको।
8 अक्टोबर 2023को दिन अनि 9,000 2023को दिन, सरी, 9 अक्टोबरको दिन चाहिँ हामीलाई नेपाल आदि राज्यभरि छरिएर बसेका शेर्पा समुदायले खोलिएको संस्था नेपाल सङ्घ शेर्पा सङ्घमा हामीलाई डाकिएको थियो। र नेपाल शेर्पा सङ्घमा जाँदा भित्तामा एउटा रिम्पोछेको नक्सा देखेँ। अनि मैले सोधेँ, उहाँ चाहिँ कुन चाहिँ रिम्पोछे हो भन्दाखेरि उहाँ चाहिँ रिम्पोछे होइन, उहाँ चाहिँ लामा सङ्वा दोर्जी हुनुहुन्छ अनि शेर्पाहरूको प्रथम राजा भनेर चाहिँ मलाई चिनायो। अनि मैले पनि मेरो जिन्दगीमा फर्स्ट टाइम शेर्पा राजाको नक्सा देख्नु पाउँदा मलाई पनि अचम्मै लाग्यो, खुसी लाग्यो। अनि मैले अझ फेरि सोधेँ, यो चाहिँ कति साल वर्ष अघिको कुरा गर्नुभएको भन्दा उहाँहरूले 600 वर्ष अघिको कुरा भन्यो। नेपालमा शेर्पा राजा 600 वर्ष अघि। अनि नेपालको राजा चाहिँ भन्दा सोद्धाखेरि चाहिँ उहाँले भन्यो, नेपालको राजा चाहिँ हिजो अस्ति भर्खर मात्र भएको 1767मा, अनि उहाँहरू चाहिँ आजभन्दा 500 वर्ष अगाडि नेपालको राजा भएको चाहिँ, अनि नेपाल भएको चाहिँ 250 वर्ष अघि भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ शेर्पा राजा थियो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।